र आज 3 तारिक हाम्रो पूर्व घोषित कार्यक्रम हामीले दार्जिलिङमा मिटिङ गरेर भनेको थियौँ कि 3 तारिक खरसाङ ब्रान्चमा खरसाङ ब्रान्चको जति पनि एरियामा कमानहरू छ त्यस युनिटहरूलाई लिएर एसपिडब्ल्यूको साङ्गठनिक सभा गरिने एउटा हामीले निधो गरेको थियौँ र आज त्यो सभा हामी यहाँ खरसाङ ब्रान्च अफिसमा जेएनएलएफ कार्यालयमा हामीले गऱ्यौँ। र विशेष यो सभा किन गर्नु पर्यो भनेदेखिलाई हामीले जति पनि हाम्रो बगानमा पाउनुपर्ने सहुलियतहरू छ हाम्रो श्रमिकहरूको, अनि जुन चाहिँ जनवरी, फेब्रुअरी, मार्च 3 महिनाको एरियल सब स्टाफहरूको जुन चाहिँ ग्रोसमा बढेको 18%को एरियल, यो जति पनि श्रमिकहरूको अपग्रेडेसन जुन चाहिँ छ स्टाफ सब स्टाफहरूको, यो जम्मैलाई लिएर हामीले एउटा डिटिएलाई चिठी दिएको छौँ कि यो जम्मै 10 तारिकसम्म पुरा गरेको हुनुपर्छ, एरियलहरू दिइसकेको हुनुपर्छ। यदि दिँदैन भने 11 तारिकदेखि हामी सम्पूर्ण चियाबारीहरूमा जुन चाहिँ यो पहिला पत्ती सुरु हुन्छ, फर्स्ट प्लकिङ, यो पत्ती टिप्नु हामी दिँदैनौँ जबसम्म हाम्रो श्रमिकहरूले पाउनुपर्ने जति पनि छ 180 डेज, जुन चाहिँ 180 दिन गोजमुमो र मालिक मिलेर, गोजमुमोको श्रमिक सङ्गठन र मालिक मिलेर जुन चाहिँ एउटा 180 दिन बनाएको छ, जुन चाहिँ 180 दिनले लास्ट इयर हाम्रो श्रमिकहरूले दाउराको पैसा पाएन, छाताको पैसाहरू पाएन, धेरै यस्तो सहुलियतहरू काटिनु गएको छ र यो 180 दिनलाई हटाउनुपर्छ भन्ने हाम्रो माग छ। र जबसम्म यो गर्दैन 10 तारिकको हामीले एउटा अल्टिमेटम दिएको छौँ र भोलि हामी डिटिएलाई हामीले पत्रचार अस्ति गरेको छौँ, भोलि पनि हामी फेरि एउटा पत्रचार, साथै हामी डिटिएमा भोलि हामी धरना पनि बस्छौँ। र विशेष गरेर कमानमा खटिखाने श्रमिक दाजुभाइ दिदीबहिनीहरूले पनि बुझ्नुपर्छ कि उहाँहरू पनि तयार भएर बस्नु पर्यो कि जुन प्रकारले मालिकले जुन चाहिँ शोषण गर्दैछ, आज घर बनाउँदैन, आज दबाई पानीको व्यवस्था छैन, डक्टर छैन, ग्रेजुटी टाइममा छैन, पिएफको पैसा काट्छ, पिएफ बुझाउँदैन, यो जम्मै जम्मै कुराहरूलाई लिएर हामीले एलसीलाई पनि दुई दुईपल्ट ज्ञापन पत्रहरू डेपुटेसन दिइसकेको छौँ र एलसीहरूले पनि आजसम्म के हेर्दैछ, उहाँहरूले पनि कान खोल्नु पर्यो, उहाँहरूले पनि आँखा खोलेर हेर्नु पर्यो। जुन प्रकारको इन्सपेक्सनहरू हुनुपर्ने, बगानमा जानुपर्ने हो नि त एलसी साहबहरू, उहाँहरूले गएर कुन कुन गार्डनमा आज ग्रेजुटी ठिक छैन, कुन कुन गार्डनमा रासिन पानीहरू ठिक छैन, के के दिएको छैन, यो त एलसीको ड्युटी हो नि त। र यो जम्मै कुराहरूलाई लिएर उहाँहरूले पनि आँखा खोलेर कान पनि एकदम खुल्ला राखेर उहाँहरूले पनि यो कामहरू गरिदिएको हुनुपर्छ भन्ने हाम्रो यहाँबाट उहाँहरूलाई पनि हामी एउटा निवेदन गर्छौँ। साथै मालिक म्यानेजमेन्टलाई हामी 10 तारिक एउटा अल्टिमेटम दिएको छौँ। यदि 10 तारिकसम्ममा पनि हाम्रो रहेको एरियल स्टाफ अफिसरहरूको एरियलहरू दिँदैन, 180 दिनै जबरजस्ती थोप्नु खोज्छ भने हामी त्यसको घोर विरोधमा हामी 11 तारिकदेखि हामी सम्पूर्ण चियाबारीमा हामी चियापत्ती टिप्न दिँदैनौँ। अनि अर्को कुरो जुन चाहिँ 15 नोभेम्बरमा जुन चाहिँ कलकत्तामा भएको मिटिङ, जुन चाहिँ भएको थियो मिटिङ एउटा, त्यो मिटिङमा खालि मिनट्स मात्रै हो, त्यो एग्रिमेन्ट भएको छैन। त्यो मिटिङमा मालिकले एउटा प्रस्ताव लिएको थियो कि हिउँदो बर्खा 8 घन्टा काम हुनुपर्छ भनेर। त्यसको चारैपट्टिबाट तराई डुवर्स दार्जिलिङ पहाडको सम्पूर्ण ट्रेड युनियनहरू उठेर एक स्वरमा नै विरोध भएको छ कि यो जुन चाहिँ नियम छ त्यो नियममा कुनै पनि फेरबदल गर्नु हुँदैन, कुनै पनि टास्कहरू बढेको हुनु हुँदैन, कुनै पनि समयको फेरबदलहरू केही पनि हुनु हुँदैन भनेर हामी सम्पूर्ण ट्रेड युनियनहरू मिलेर चाहिँ उठेर विरोध गरेको र त्यो कुनै एग्रिमेन्ट भएको छैन। यो झुटो एग्रिमेन्टहरू देखाएर आज खरसाङ ब्रान्चको जतिवटा पनि चियाबारीहरू छ त्यहाँको म्यानेजमेन्टहरूले झुटो एउटा मिनट्स देखाएर एउटा मिटिङमा जाँदाखेरि त कुन कुन युनियनको को को आयो, एटेन्डेन्समा एउटा कपी एटेन्डेन्स हुन्छ, त्यो एटेन्डेन्समा हामीले सही गरेको हुन्छौँ र त्यो एटेन्डेन्सलाई देखाएर आज मालिकले यो यो कुराहरू भएको छ भनेर जुन चाहिँ झुटो प्रचार गर्दैछ।
यो सब झुटो हो। यो कुनै पनि मिटिङको हामीले त्यहाँनिर कुनै एग्रिमेन्ट गरेको छैनौँ। त्यो कारणले गर्दामा यो झुटो अफवाह नफैलाउने मालिकहरूलाई हामी यहाँबाट एउटा सुझाव दिन्छौँ, किनभने यो प्रकारको झुटो आश्वासन दिएर आज सिमलबारी बन्द हुनुको कारण पनि यही हो। जब होलीको बेलासम्म चाहिँ हाफ बेला काम गर्थ्यो नि त्यहाँनिर तराईको कमानमा, आज जुन चाहिँ होलीको यो समयभन्दा अगाडि नै दुई बेला काम गर्नुपर्छ भनेर जुन चाहिँ खिचातानी भएर जुन चाहिँ आज सिमलबारी बन्द भएको छ, यसमा सम्पूर्ण त्यहाँको म्यानेजमेन्ट नै, त्यो म्यानेजमेन्ट नैलाई दायी जान्छ, किनभने उसले जुन चाहिँ झुटो प्रचार गरेर झुटो कुरा देखाएर त्यहाँनिरको श्रमिकहरूलाई जुन चाहिँ दबाउ, जुन चाहिँ शोषण गर्ने एउटा प्रक्रिया सुरु गरेको थियो, त्योमाथि हाम्रो श्रमिकहरू एकजुट भएर आज जुन चाहिँ त्यहाँनिर एउटा सम्पूर्ण श्रमिकहरूले एकता देखाएको छ, त्यसलाई हामी श्रमिकहरूलाई पनि धन्यवाद दिन्छौँ। र सम्पूर्ण चियाबारीको श्रमिकहरूलाई एक भएर अब आउने जुन चाहिँ 11 तारिकदेखिको जुन चाहिँ हामीले एउटा कदम चाल्दैछौँ, त्यो कदम र त्यो कदमलाई हाम्रो श्रमिकहरूले पनि सिरोपर गरेर हामी सँगसँगै आफ्नो सहुलियत, आफ्नो पेटको लागि अगाडि आइदिने हामी यहाँबाट आह्वान गर्छौँ। धन्यवाद।